अनि कन्फिडेन्स लेभल त्यस्तो हाई भयो क्या।
फेरि देखाएको छैन।
नेपालीहरू शरणार्थी भएर उहाँ चाहिँ गरेर।
जेलमा पनि त्यसरी एकदमै भिन्नै रूपमा भिआइपी जस्तो गेस्ट जस्तो गरेर बसाइरहेको हामीले देखिरहेका छौँ। त्यो पनि नहोस्, अरूलाई सरह नै उहाँलाई पनि कारबाही होस् र भ्रष्टाचारीलाई कडाभन्दा कडा कारबाही होस्। हामी नागरिकहरू चाहिँ, देशका जनताहरू चाहिँ यसरी मैदानमा सडकमा उत्रिनु नपरोस् भन्ने हाम्रो आग्रह छ। यो भ्रष्टाचारी हो भनेर थाहा पाउने बित्तिकै जुनसुकै पदमा होस्, जुनसुकै राज्य सत्तामा होस् र प्रधानमन्त्री नै किन नहोस्, कडाभन्दा कडा कारबाही स्वत राज्यले गर्नुपर्छ। सबैले नियम कानुन मान्नुपर्छ। देशमा सुशासन, शान्ति, समृद्धि आउनुपर्छ। अमन चयनको अनुभव देशवासीले गर्नुपर्छ भनेर हामी नागरिक समाजले पनि यस नक्कली भुटानी शरणार्थी प्रकरण र अन्य सबै भ्रष्टाचार मुक्त देश, समाज, राष्ट्र बनोस् भन्ने अपेक्षा, आशाको साथमा दबाबमूलक कार्यक्रम गर्न गइरहेको छौँ। धन्यवाद। सम्पूर्ण पदाधिकारीज्यूहरूको अध्यक्ष।
हरेक स्वतन्त्र नागरिकहरू हरेक नागरिक आफ्नो र यो अहिले भइरहेको यो नागरिक समाज भ्रष्टाचार विरुद्धको अभियान विभिन्न सङ्घ संस्था र सामाजिक व्यक्तित्वहरूको यहाँ बाटोमा उपस्थित रहेको छ। देशमा भ्रष्टाचारको जुन खालको एउटा जालो फैलिएको छ, त्यसमा चाहिँ दिग्गज माथिल्लो तहका ठुला माछाको यति ठुलो जालो भण्डाफोर भएको छ यस बेलामा। यो अत्यन्तै घृणा अभियानले जुन आशा गरेको छ यो कुरो भोलि भ्रष्टाचार विरोधीहरूलाई गरिने कारबाहीहरू चाहिँ कारबाही हुन्छ भनिन्छ र पछि मिले मतमा यसलाई चाहिँ त्यत्तिकै चाहिँ हराउने काम भइरहेको छ। यो खालको अवस्था अब पनि हुन्छ भने देश धेरै ठुलो द्वन्द्वमा जाने, जनताहरू चाहिँ अब सडकमा आउने यो खालको स्थिति भइरहेको छ र कारबाही सशक्त रूपले हुनुपर्छ, कोही पनि छोडिनु हुँदैन। देशको यी किराहरू हुन्, किरा लागेपछि देश सकिने अवस्था हुन्छ। त्यो भएकोले गर्दा इटहरीको तर्फबाट अथवा इटहरी समाजको तर्फबाट, हामी नागरिक समाजको तर्फबाट चाहिँ यो हामी आह्वान गर्छौँ कि यो कार्यक्रम अथवा यो चल्दै गरेको भ्रष्टाचार विरोध जुन छ यसलाई चाहिँ एउटा निर्णयमा पुर्याइनुपर्छ र कारबाही हुनुपर्छ भन्ने हाम्रो जोरदार माग।